फेरि पछाडि छन्।
हेलो गाइस, आज चाहिँ धेरै दिनपछि एउटा भ्लग बनाउन लागेको होइन, किनभनेदेखि आज चाहिँ हाम्रो साथमा हाम्रो दाजु हुनुहुन्छ, चाहिँ दमकबाट आएको। अनि आज चाहिँ बिहानै हामी जङ्गलतिर यसो घाँस दाउरा भेट खोज्न लागि हिँडिरहेछौँ। दाइ केही भन्नु छ?
भन्नु छ, जेनी अगाडि बढिरहेछन्। जेनी भनेको हाम्रो सेक्युरिटी हो। अनि अब हामी चाहिँ जङ्गलतिर दाउरा खोज्नु गइरहेको छौँ, दाउरा घाँस। मेरो हातमा चाहिँ दाउ बोकिरहेको छु मैले।
जेनीलाई पनि देखाइदिइहालौँ नि त होइन। यो जेनी अगाडि अगाडि जाँदैछ,
जेनी अगाडि जेनी अगाडि गइरहेका छन्,
सेक्युरिटी गार्ड अरे।
सेक्युरिटी।
यहाँ त पानी रहेछ त यसमा त। अस्ति त पानी एउटै थिएन ल। पानी यस्तो भित्रभित्र पानी आइरहेछ। हामी चाहिँ खोला आइपुग्न लाग्यौँ। यस्तो छ बाटो, खोला जाने बाटो। यो चाहिँ फलामे डाँडा भन्छ यसलाई होइन। यहाँनिर घाम लागेको बेला आएर यो करमको रुखमुनि शीतल तापेर बस्छन्। यहाँ बस्ने ठाउँ हो। यो पहिला त यो डिल ऊ परसम्म थियो नि त, अहिले चाहिँ यस्तो भइसक्यो, यो चराइ निक्लिसक्यो, बगर आइयो। यता धान खेती भएको छ, धान रुख काट्ने बेला भएको छ। हामी चाहिँ यस्तो राम्रो जङ्गलको बाटो गइरहेछौँ। दामी शीतल छ है त, शीतल। यो रुख चाहिँ कहिलेदेखि थियो अरे त?
कहिल्यै देखिनँ त, म आउँदाखेरि देखेको थिएँ यो रुख त।
हँ? आजभन्दा कति वर्ष पहिले?
छ नि धेरै धेरै
हँ? कति वर्ष भयो? चुडिएर झर्न लागिरहेको थियो, कुहिसक्यो होइन।
कसले उतै काटेर लगेछ।
कहाँ? ए यो जाउँ नि, हिँड्छ नि।
पानी बगिरहेको छ मजाले खोलातिर।
खोला।
यो चाहिँ हात्तीलाई बार लगाएको अरे, हात्तीले बडाङ बुडुङ बनाएर सब लडाइदिइरहेछ यहाँ।
सबै डराङ बुरुङ लडाएको छ। यस्तो तारले पनि गाई थाम्छ,
थाम्दैन,
बिजुलीको तार खम्बा
यो सोलरबाट हो नि त। अस्ति त पुरा गर्नु गरिदिएछ।
यो डर देखाउनलाई लगाएको हो नि त हात्तीलाई।
केही होइन, मान्छेलाई मात्रै लाग्छ। हाम्रो आएर गएर यहाँनिर लागेर अझैसम्म गाँठो छ यहाँ।
सुकेर झरेर अड्केर
कालो केसमा रेलीमै बाँधेको रिबन,
यहाँ
यस्तो लडाइदिएछ हात्तीले।
दामी तरिकाले हिँड्दै डल्लै छिटो
शीतल चाहिँ कस्तो राम्रो छ है।
दामी छ नि।
यता पिकनिक मनाउन आउनु भने। ए बाजे,
मान्छेहरू बिहानै पुगेर जङ्गल पुगेर घाँस लिएर आइरहेछ।
बाजे घाँस कहाँ छ? बाजे, यस्तो घाँस कहाँ छ?
यो गाईलाई कि बाख्रालाई? ए
कहाँ छ यस्तो घाँस?
आमा, पानी त भर्खर ल्याएको रहेछ है, पानी भर्खर ल्याएको रहेछ यहाँनिर जङ्गलमा। पानी कसले, डेभिडले ल्याएको हो? हँ? होइन, डेभिड भाइ पनि अब युट्युबमा आउने भयो।
डेभिडले के लिएर आएको बिहानै? भुइँसी? भुइँसी ल्याएको? कतिवटा? पाँचवटा। यो पानी त भर्खर ल्याएको रहेछ नि,
बिहानै हिजै ल्याएको।
भर्खर आउँदैछ ऊ पानी। अब खोलातिर गएर आउने।
खोलातिर जानुपर्छ।
दा एउटा राजेश हमालको डाइलग भनिदिनु त।
के भन्नु हो राजेशको डायलग त?
कसको भन्नु नि?
आदम
हात्तीको कान, सलमान खान,
यो
भन्नु न।
उसले भनिहाल्छ नि, लु भन।
गोजीमा रुमाल, अनि के पो थियो? ए
म भन्दा बुढा थोकीको डायलग हानिदिउँ।
के कुमार?
भाले बासेको र पथी हाँसेको मलाई मन पर्दैन। केटा जा तँलाई ठोक अरे क्या।
ठिक छ ठिक छ। अर्को राजेश हमालको शङ्कर हो मेरो नाम भन्ने आउँदैन?
ओह
आउँदैन?
आउँदैन,
कुन आउँछ त? पहिला एउटा गीत गाउनुहुन्छ नि रेखा थापाको, के अरे?
मैले नै बिर्सेँ हो। कुन पो थियो गीत?
कस्तो दामी ठाउँ छ नि, शीतल यार,
जेनिस गाइज
पाँचपोखरीदेखि त उयो आउँछ हात्ती, हात्ती मेरो साथी।
दामी छ नि ठाउँ।
दामी ठाउँ रहेछ यार।
जाउँ पर खोला जाउँ अनि यसो हेरौँ, सिनहरू हेरौँ अनि आउनु।
घाँसहरू
यो चाहिँ लसुनेको रुख अरे। अनि यो लसुनेको रुखमा चाहिँ यहाँनिर बरको रुख चाहिँ माथि नै रहेछ क्या, फेरि अचम्म लाग्यो। सही रहेछ।
त्यस्तो त हाम्रोमा कति पाउँछ कति।
जेनी हिँड
उहाँ हेर्नुहोस् हात्तीले कस्तो मजाले लडेर जाने।
आउनु जाउँ उतातिर।
प्रपर हुने रहेछ।
काँस धेरै हात्तीले कस्तो पट्ट बट्टार्दै खाँदै गएछ होइन।
जेनी आइज।
हामी चाहिँ अहिले खोलाको बगर आइपुग्यौँ।
मैले देखेको उयो के त हात्ती यहाँ पर पहाडी उता होइन भित्र जान्छ कि त्यो बनाएको भित्रै भित्रै
जेनीले के पत्ता लगाउँदैछ।
जो आउँछ त्यसले हानेर सुताइदिन्छ। भालेले उठाएर हालेको थियो, भाले त खोल्नै नपाइकन सिद्धै।
अब चाहिँ एकछिन च्याउ खोज्नु भनेर च्याउ खोज्न हामी आयौँ अब पाँच पोखरीमा। अब घारी घारी च्याउ खोज्ने हो।
यताको हात्तीहरू पनि पाउँछ,
च्याउ भेट्यो भने अहिले देखाउँछु है,
अहिले देखाइन्छ भने। यताको भाले भन्छ
भेटिएन भने के देखाउनु? फुलहरू
भेट्यो भने देखाउँछु। यो डेन्जर जङ्गल त फेरि डेन्जर छ नि यार, घारी घारी के हो सराङ सुरुङ पार्दैछ।
बानरहरू हुन्छ।
यहाँ यो जङ्गलमा त डेन्जर हुन्छ नि त, देखिँदैन फेरि।
ढिलो बनाउँछ हौ।
रोका बाबु एक्लै त आइदिन्छ यता च्याउ खोज्नु।
रोका बाबालाई ज्यानको माया छैन नि त, बुढो भइसक्यो नि त नि।
अब उयो टाढादेखि यस्तो जान नि, यो डाँडादेखि यता निक्लिन्छ।
पल्लोबाट
योभन्दा कति खुल्ला छ, खुल्ला छ पल्लो।
हो जङ्गल त नि खतरा छ त है। म त धेरै वर्षपछि आएको, पुरै रुखहरू लडेको रहेछ।
अझै माथि नै गयो भने त सन्तोष मामाले उयोहरू जस्तो हो त पत्करे हो कि के हो?
कता चढेको त्यो खाने हो?
खरानी छ।
खोइ कस्तो च्याउ हेर देखाइ।
यो खाने च्याउ हो?
अँ, खरानी चाहिँ।
यस्तो हुँदो रहेछ यो खरानी च्याउ अरे। ल गाइस, आज मासु नखाने, आज च्याउ खाने।
आज मासु, अब माछा मासु नखाने।
जङ्गल त क्या डेन्जर हो, पाँच पोखरी अरे।
यता हो, यता।
यहाँ त पहाड चढे जस्तो लाग्यो त नि त्यहाँ। म त
आधी पहाड हो, आधी आधी पहाड हो, आधी।
पहाड चढे जस्तै लाग्थ्यो, यत्रो अल्गो रहेछ। दुईवटा झोला छैन सन्देश?
मेरो भेष साथ हो।
ए अब झोला चाहिँ कहाँ खोज्नु यार? गाइस, च्याउ खोज्न आइयो यार, खोला घुम्न आएको, घाँस काट्न आएको भनेको लास्टमा चाहिँ च्याउ खोज्न आइपुग्यो साथीहरूसँग। मान्छे के भरे देखाउँछु ल च्याउ कति भेटिन्छ भनेर। ल च्याउ टिपेर आइयो यहाँ त यस्तो खाल्डोमा खाने पानी निक्लिँदो रहेछ, पानी निक्लिँदो रहेछ हो,
यहाँ च्याउ छ। माथि
यस्तो गहिरो रहेछ।
यहाँ माछा पनि हुन्छ त कति। च्याउ चाहिँ यति भेटाइयो।
खै देखा त, निकालेर देखा न अलिकति। के के च्याउ अरे यो?
पत्करे च्याउ।
कुखुरे च्याउ अरे, बैगुने भेटे। सबैजना हामी गइरहेछौँ अब।
यहाँ हाम्रो उयो श्यामबुवाले पनि बोकिरहेछन्।
च्याउ भेटियो हो, तर जालोले गर्दाखेरि अलिक गाह्रो गाह्रो भयो।
यहाँ हाम्रो श्यामबुवाले पनि भेषमा बोक्नु भएको छ।
ए टन्नै छ सबले।
यहाँ भेषमा पनि बोक्नु भएको छ।